साथीहरू, म चाहिँ अहिले कम्प्युटर क्लास जाँदैछु। हाम्रो चाहिँ 6 बजीदेखि 7:30 बजीसम्म 1.5 घन्टाको मात्रै क्लास हुन्छ, तर हामी चाहिँ एकदम 9 बजीसम्म बस्छौँ कहिलेकाहीँ। धानको प्याट यति हुँदैछ, एकदम दामी फुल रहेछ यार यहाँ चाहिँ। हामी चाहिँ आधी बाटो होइन, अब चाहिँ नजिक आइपुग्यौँ। उहाँ माथि देख्नुहुन्छ त्यो घुम्ती घुम्ती जस्तो ठाउँमा चाहिँ हो हामीले सिकेको। नहरतिर माछा मार्ने मान्छेहरू भोलि पर्सि धेरै पाइन्छ। हेलो साथीहरू, welcome to my vlog. के छ साथीहरू खबर? आज चाहिँ बिहान बिहानै छ, हेर्नुहोस् घाम पनि भर्खर त्यति मात्रै झुल्केको छ, 6 पनि बजेको छैन राम्ररी। साथीहरू, म चाहिँ अहिले कम्प्युटर क्लास जाँदैछु। यहाँको भिडियो हजुरहरूलाई देखाइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म एक्लै छु, भान्जा चाहिँ एकछिनमा आउनुहुन्छ, म त्यो उनीहरूले पर्खिरहेको छु बाटोमा। यतातिर चाहिँ पुरै हरियाली भइसकेको छ, घाँसहरू पलाएर हेर्नुहोस्। बिहान बिहानमा हिँड्ने मान्छेहरू पनि धेरै छ। यस्तै छ।
A few moments later.
Finally हाम्रो भान्जा पनि आइपुग्नु भएको छ र हामी दुईजना भन्नुपर्दा एकदमसँगले कम्प्युटर क्लास जाँदैछौँ। बिहान हाम्रो चाहिँ 6 बजीदेखि 7:30 बजीसम्म 1.5 घन्टाको मात्रै क्लास हुन्छ, तर हामी चाहिँ एकदम 9 बजीसम्म बस्छौँ कहिलेकाहीँ। अनि यस्तै छ अगाडि चाहिँ।
म सक्दिनँ यार, पक्रिन।
यतातिर हजुरहरूलाई अस्ति देखाएको थिएँ, धेरै उयो थियो, अहिले पुरै हरियाली भएर यतातिर चाहिँ घाँस काटौँ काटौँ जस्तो लाग्ने भइसकेको छ। आया। यस्तै छ साथीहरू, यतातिरको चाहिँ बिहान बिहान भएर एकदमसँगले फ्रेस। उहाँ स्कुलको बस पनि आइसक्यो। आधी बाटोतिर पनि आइपुग्यौँ है। अब चाहिँ हामी अगाडि त्यो भाग बिल्डिङभन्दा चाहिँ उतापट्टि जानुपर्छ। हामी समथिङ आधी बाटोतिर आइसक्यो। यता चाहिँ धानको प्याट यति हुँदैछ, कति ठाउँमा चाहिँ रोपेर अहिले एकदम रमाइलो हुँदो रहेछ। हाम्रोतिर रमाइलो हुनु बाँकी नै छ। यतातिर चाहिँ यत्रो यत्रो भएछ, हाम्रोतिर पनि राखिसकेको छ। यो घर चाहिँ अस्ति भर्खर बनेको, यति छिटो चाँडो बन्यो नि। आमामा, चाइनालाई टप हान्ने तरिकाले स्पिडले बनेको थियो यो घर चाहिँ, त्यसरी बन्यो हेर्नुहोस्। अनि यहाँको खबर के छ यसो कमेन्ट्समा लेख्नुहोस्। साथीहरूले हेर्दैछ भने यसो कमेन्ट्स गर साथीहरू। मैले चाहिँ बाटोको भिडियो चाहिँ पहिले पहिले बनाएको थिएँ। यो चाहिँ एकदम ग्रामीण बाटो हुँदै जान्छौँ हामी चाहिँ। यस्तै छ हेर्नुहोस्। यहाँनिर पहिले चाहिँ जापान कोरिया कता कताको झन्डा थियो, अहिले चाहिँ कलर हालेर पुरै केही छैन। यहाँ चाहिँ पहिले मैले बुझ्नै नसकेको यार के भनेर। एकदम दामी फुल रहेछ यार यहाँ चाहिँ। यहाँ पनि छिटो यहाँको सटर चाहिँ कहिले खुल्ला आउँदैन यार बिहान बिहान।
कता कति छ त्यो बिहा स्याहा घाँस के के
माथि
त्यो बेसी यार।
हेट कुकुरहरूको पनि ग्रुप हुन्छ यहाँ, यसरी काटिराखेको हुन्छ अरे बिहान यसरी।
हो नि, यो त हाम्रो काम होइन त, यस्तो दिने कि।
यो त उयो नगरपालिका र वडाको काम हो त होइन। हामी चाहिँ आधी बाटो होइन, अब चाहिँ नजिक आइपुग्यौँ। उहाँ माथि देख्नुहुन्छ त्यो घुम्ती घुम्ती जस्तो ठाउँमा चाहिँ हो हामीले सिकेको। यतातिर चाहिँ एलएमसी कलेज अरे स्कुल। उयो बहिनीहरू पनि सिक्ने त अनि उयो अगाडि जाँदै गरेको।
ठिक।
फाइनली साथीहरू हामी चाहिँ इन्स्टिट्युट आइपुग्यौँ। अब चाहिँ यहाँको भिडियो हजुरहरूलाई देखाउनेछु है त। बाफ्रे बाफ, म चाहिँ आज कहाँ बस्ने हो र त्यसो भने? हजुर नत्र पल्लोमा जानु न है, म बिचमा बस्दै थिएँ कि। हो क्या, पहिलेदेखि चलाउने बानी ल्याएर एउटै चलाउनु मन लाग्दो रहेछ क्या।
2 hours later.
एक भाइ त्यो
फाइनली साथीहरू हामी चाहिँ कम्प्युटर सिकेर पनि बाहिर निक्लिसक्यौँ। अब चाहिँ घर जान्छौँ, त्यहाँको भिडियो हजुरहरूलाई देखाउनेछौँ। हाम्रो साथी यता हुनुहुन्छ, हाम्रो अर्को दोस्त घरतिर लाग्नुभयो, अरू सबै साथीहरू भित्र है त। ल हामी चाहिँ फर्क्यौँ साथीहरू। कति हामीले झन्डै 2.5-3 घन्टा जति सिक्यौँ, त्यही भएर अब अल्छी पनि लाग्यो, धेरै सिकिएर फर्किँदैछौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। चाहिनेमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
चाहिने।
कम्प्युटर क्लास पुगेर आधी बाटोमा छौँ, फर्किँदैछौँ भान्जा र म। अनि भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अगाडि चाहिँ को आशिका होइन आउँदै गरेको?
हो, होइन होइन।
आज त गोरो देखेँ त मैले फेरि। डेट। हामी चाहिँ थक्यौँ है, थक्यौँ। यस्तै छ साथीहरू यतातिर खबरहरू। घाम पनि पुरै चर्को, भिडियो पनि पुरै अर्को अर्कै देखिरहनु भयो होला। यता पर्छ एलएमसी स्कुल चाहिँ। म त आशिका भने कति गोरो देखिरहेको क्या डेट। लास्टमा
झ्याम्को रहेछ, झ्याम्को रहेछ मान्छे।
हामी हिँड्ने बाटो चाहिँ यस्तो छ, पुरै घरको बिचै बिच ग्रामीण। हाम्रो भान्जा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ यता छु साथीहरू। आजको भ्लग यस्तै भयो, धेरै लामो भ्लग छैन, एकदम छोटो छ। अन्तिमसम्म हेरिदिनु भन्ने आशा छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ त्यत्तिकैको थियो, केही छैन विशेष चाहिँ। हामी कम्प्युटर क्लास गएको र आएको भिडियो मात्रै छ, त्यहाँको भिडियोहरू पनि बनाउनु पाएन। अब त्यहाँको सिक्दाखेरि ए आमा यताउता गरेर पुरै यतातिर पनि धान रोप्ने बेला भइसकेको छ हेर्ने, पानीहरू जमेर पुरै चारैतिर हरियाली। यता धानको ब्याड अघि हजुरहरूलाई देखाइहालेँ। यहाँनिर यो नहरतिर माछा मार्ने मान्छेहरू भोलि पर्सि धेरै पाइन्छ।
पानीमा
अहिले त माछा नपाउँदो रहेछ है। अब त भर्खर त पानी बस्नु थाल्यो, बल्छी खेल्नु चाहिँ मजा हुन्छ यस्तोमा। एकचोटि चाहिँ हामी बल्छी खेल्न गएको दुईजना, केही नपाएर हिले त्यति ठुल्ठुलो आउने, तर यताको हिले हाम्रो गाउँतिर भन्दा चाहिँ एकदम बाठो हुँदो रहेछ। अरू मान्छेहरूले यतातिरको मान्छेहरूले चाहिँ दिनराति त्यस्तो काम गर्दो रहेछ। हामी दुईजना र म चाहिँ गएको थियौँ, मार्नु सकिएन। एक दुईवटा चाहिँ मारिएको थियो, त्यही पनि कता कता के के गरेर पक्रिँदै त्यही गरेर मारियो। अनि घाम पनि एकदम खतरा खत्रै लागिरहेको छ र पनि भिडियो चाहिँ बनाइराखेको छु। यस्तै छ साथीहरू यतातिरको भिडियो भन्नुपर्दा, र छोटो हुन्छ होला भिडियो पनि, अन्तिमसम्म हेरिदिनु होला। अनि के छ साथीहरू खबर, यसो कमेन्ट पनि गर्नु होला। हामी आएको बाटो यही, हामी चाहिँ जुन बाटो आयो त्यही बाटो आएर फर्कियो, जुन बाटो आइयो त्यही बाटो फर्कियो है त हामी चाहिँ।
जुन बाटो आयो त्यही बाटो फर्किनु।
यस्तै छ यतातिरको भ्लग, कस्तो लाग्छ अर्ग्यानिक भ्लग? पछाडि बस्ने हाम्रो दोस्त स्कुल जानको लागि आइसके।
हेर्नु सक्नुहुन्छ त्यो एउटा हप्सीलाई।
अब 10 बजे त्यो हुनाले साथीहरू चाहिँ स्कुल जानको लागि एकदम तयार भएर आइसकेको छ।
कता गएको?
हामी चाहिँ फर्क्यौँ, हाम्रो चाहिँ बिदा भएर
कस्तो हुन्छ स्कुल? हुन्छ
लागेको। स्कुल त रातो रातो हुन्छ होइन।
पहिलो हुन्छ।
साथीहरू स्कुल गइसक्यो, हाम्रो जानु पर्दैन, आनन्द ढुक्क छ। अब त इक्जाम पनि सक्यो, त्यही भएर यो कुराले चाहिँ होइन, नत्र जहिले सुत्ने बेलामा जानुपर्ने हुन्थ्यो, झ्याउ हुन्थ्यो।
आहा, साह्रै छोइयो यो कुराले चाहिँ। 12 बजीतिर
यतातिर यो ब्याचलर पढ्नेहरू त फर्कि पनि सकेको छु।
12 बजी बेलामा चाहिँ जान्छ त्यो किन तिनीहरू।
अब हाम्रो चाहिँ यो प्लस टूको चाहिँ हामीले पढ्दाखेरि चाहिँ कति 11-12 बजीदेखि लाग्ने थियो। अनि के भन्छ अरे यो ब्याचलर पढ्नेहरूलाई चाहिँ बिहानदेखि थियो। अब चाहिँ हामी पढ्दाखेरि बिहानदेखि हुन्छ, एकदम आनन्द छ। टाइम म्यानेज गर्न नसकेर कलेजले यस्तो गरिदिएको अरे भन्नुहुन्थ्यो, र अब चाहिँ ठिक छ। बिहानको पढाइ एकदम 6 बजीदेखि कति 10 10:30 बजीसम्म हुन्छ। अब चाहिँ आनन्द हुन्छ, नत्र भए यो दिउँसोको पढ्दाखेरि चाहिँ अलिक आलस्यपन जस्तो हुने। अनि यस्तै छ, यता माथिबाट जाउँ होला। आज त म जहिले तलबाट गएको छु यार।
यता अन्जु दिदी घरपट्टि
ल साथीहरू, अब चाहिँ घर नजिक पनि आइपुग्न आँट्यो। भिडियो कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला, मन परेमा लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला र च्यानलमा सब्सक्राइब गरिदिनु होला। यतातिर चाहिँ अहिले अस्ति यो रोड बनाउनुको लागि धेरै माटोहरू थुपारेको बारी चाहिँ यो अहिले चाहिँ पुरै जस्तोको तस्तै बनाएको छ। बाख्रा यसरी बाटो बाटोमा बाँधेपछि त अनि त्यसपछि एउटा त चोरिहाल्छ नि, यतातिर हराइहाल्छ नि। घाँस चाहिँ धेरै यतातिर हाम्रोतिर चाहिँ काटेर गोरुलाई खुवाउनुहुन्थ्यो, हाम्रोतिर त्यस्तो त काट्छ नि, यतातिर त नहेर्दो रहेछ।
मलाई थाहा थिएन त, हाम्रोतिर काट्छ र।
हेट
त्यसो भए चाहिँ नयाँ खबर सुनेपछि लाग्छ हौ कहिले काहीँ त्यहाँ।
भन्नाले नयाँ खबर सुनेर खुसी लागेको छ अरे, आयो लामो होस् दीर्घायु। यताबाट जाउँ हौ। ल साथीहरू, आजलाई भिडियो यति नै, छोटो छ, अन्तिमसम्म हेरिदिनु भन्ने आशा छ। 5-7 मिनटको छ। आगामी दिनहरूमा पनि यस्तै भिडियो ल्याउने छु। कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। हामी दुईजना चाहिँ आइपुगेको छौँ कति 2.5-3 घन्टा जति कम्प्युटर सिकेर।
मिठो गीत, मिठो गीत,
अनि अब शनिबार चाहिँ बिदा हुन्छ, अरू बार चाहिँ जान्छु। अनि यस्तै छ यतातिरको भिडियो भन्नुपर्दाखेरि। घाम पनि चर्को चर्को छ, पानी पनि हिजो भर्खर आयो कि आएन त्यो पनि थाहा भएन है फेरि।
साह्रै गीत।
यस्तै साथीहरू, ल आजलाई भिडियो यति नै। अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल आजलाई भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Okay, see you again, bye.